मौलिक कौडाभन्दा केही फरक किसिमको यो गीत बनेको छ। अलिकता यसलाई मोडर्नाइज गरेर अलिकता फिल्मी शैलीमा, नृत्य पनि हेर्दाखेरि हामीलाई एकदमै फिल्मी शैलीमा लाग्यो। गीत अत्यन्तै मिठो छ, एकदम मेलोडियस गीत छ। अब मेलिना राईज्यूको आवाज र हाम्रो शिव बाबुको आवाज एकदमै म्याचिङ आवाज आएको छ, एकदम मिठो आवाज छ। सङ्गीत पनि अब हाम्रो केशव बाबुले एरेन्ज गर्नुभएको रहेछ, एकदम मिठो छ। त्यही हो, समग्रमा भन्दाखेरि अलिकता यो मलाई अलि फिल्मी पाराको, अलिकता आधुनिक पाराको यसलाई लाग्यो। कौरामा जहिले पनि यो कम्मरदेखि टाउकोभन्दा माथि हात लैजानु हुँदैन रे कि। कौडा भने पनि यतिमा र बढीमा यतिमासम्म मात्रै लैजाने हो रे कि। योभन्दा माथि कौडामा कहिले पनि हस्तमुद्राहरू जानु हुँदैन टिपिकल कौडामा। त्यो 12 मिनटको गीत हामीलाई 12 सेकेन्ड जस्तो लाग्यो। किन भनेपछि टिपिकल कौडामा त केही हुँदैन कि, खालि घुम्ने मात्रै हो उनीहरू त। एउटै हातको हस्तमुद्रामा उनीहरू घुम्ने, जति लचक दिएर घुम्यो त्यति नै त्यो कौडा हो त्यो। अब योमा त्यो यो देख्न पाइएन, तर यो फिल्मी पाराको भएको हुँदा तर अत्यन्तै जे होस् मिठो छ। हामीले एकचोटि हेऱ्यौँ भनेपछि यसलाई नसिध्याइकन कोही पनि कसैले पनि यसलाई चाहिँ नि अफ गर्दैन। यो यति स्थानीय कलाकारको नवराज बाबुको यो प्रयास, यहाँका स्थानीय कलाकारहरूको जुन प्रयास, एक्टिङको उसमा पनि असाध्यै एकदमै रामचन्द्र भाइले भनिसक्नु भएको छ, एकदमै राम्रो लाग्यो। दुवैजनाको सेवा पनि अब गायक हुँदा हुँदा अब त कलाकार एकदमै राम्रो एक्टिङ अभिनय यति राम्रो दामी गरेको छ, यति मिठो लागेको छ भनेपछि दुइटै नानुहरू पनि असाध्यै राम्रो नाचे।
त्यो अब भरत भाइ पनि छ, अब यति मजा ऊ त म्युजिक भिडियो बनाउने मान्छे, यति मात्रै कट आयो क्या धेरै, जुन चाहिँ कौडामा चाहिँ पुरा शरीर देखाएदेखि नाचको लचकहरू पुरा हुन्छ र एकचोटि यसरी सर यसरी घुमेको छ र कौडामा अर्को यो ताल पनि घुम्छ होइन त दुर्गा, त्यो मैले देखिनँ होइन। त्यसकारण म अहिले पनि सरी भन्न चाहन्छु, यदि म त्यहाँ जान पाएदेखि म र मेरो भाइ यो अझै नाच राम्रो हुन्थ्यो कि भन्ने अहिले लागिरहेको छ।
सिनियर आर्टिस्टहरूसँग गाउँदाखेरि त अलिकति फरक पर्छ नि त। अनि सुने, यति खुसी लाग्यो, यति खुसी लाग्यो, रत्ती भर पनि तल छैन, एकदम सँगै गएको छ क्या त्यो भोकल, त्यो फिलिङ है। ठिक छ, जस्तो अब ओरिजिनल कौडा हुन्छ नि त्यस्तो छैन, न हुन सकेन, तर जुन मेलिनासँग जुन दाँजेर जानुपर्ने हो नि, गएको छ यार। Thank you, very good. अनि यसमा दुर्गा र बहिनीको नाम के अरे? एलिसा। जति गरेछौ नि राम्रो गरेको छौ।
गीत चाहिँ हामीले बनाउन खोजेकै खासमा फिल्मी शैलीको अलिक मोडर्नाइज गरेर, कल्चरलमा चाहिँ अलि धेरै बाजाहरू अनि घमकहरू धेरै हुन्छ। अहिलेको जस्तो मोडर्न कौडाहरू जस्तो फिल्मी कौडाहरूमा चाहिँ सिम्पल एकदमै थोरै बाजाहरू युज गरेर बढी भोकललाई चाहिँ प्रायोरिटी दिइन्छ। जस्तो पहिला पुरानो कौडाहरूमा चाहिँ कोरसहरू धेरै हुने अनि पछाडि चाहिँ धेरैले गाउँथे होइन। अनि यसलाई चाहिँ अलिकति नयाँ फिल दिउँ, नयाँ तरिकाले गरौँ। अब मेरो फेरि भोकल पनि फेरि कल्चरको लागि त्यति लोक गीतको लागि चाहिँ सुइटेबल नभएको कारणले गर्दाखेरि दुइटालाई मिक्स गरेर फिल्मीमा चाहिँ बेटर होला भनेर त्यो अनुसार कम्पोज गर्न लगाइयो। अनि हाम्रो यस गीतका कम्पोजर दिपक घरती मगर हुनुहुन्छ, उहाँ काठमाडौँमै बस्नुहुन्छ, उहाँ पनि एकदमै राम्रो गायक हो। योभन्दा अगाडि उहाँको एउटा गीत लाउरे युकेको भन्ने एकदमै चलेको गीत छ, उहाँको आफ्नै भोकलमा छ, आफ्नै कम्पोजरमा। अनि उहाँले चाहिँ जे होस् यो गीत मलाई दिनुभएको, उहाँलाई चाहिँ यही कार्यक्रमबाट अब यहाँ उहाँले सुन्नुहुन्छ हुँदैन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हाम्रो देशमा अहिले पनि हामीले पहिलेदेखि सुनिआएको जस्तो महिलाहरूलाई अगाडि जान अलिकति रोकथाम हुने गर्छ। म पनि सायद यो अहिलेको जो समय छ त्यो समय त्यो मेरो बेलामा भएको भए सायद म पनि सरहरूसित खडा हुन्थेँ होला सायद।
गाउँमा बसेर आफैले कपडा लगाएर आफै मारुनी भएर आफै नाचेर हिँडियो, तर त्यो बेलामा यो प्रचार प्रसार भन्ने कुरा हुन सक्थेन, किनभने त्यो गाउँमा चारवटा घरमा या 15वटा घर बिचमै सीमित रहन्थ्यो, जसले गर्दाखेरि हामीहरू बाहिर निक्लन सकेनौँ। आज 69 इयर्स पुगिसकेको छु म। तर पनि मैले के सोचेँ भने म मेरो छोरी छ कान्छी चाहिँ नि, कान्छी छोरीलाई मैले यो साइडमा सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु नवराज सरलाई, किनभने नवराज सरज्यू मेरो घर पुग्नुभयो, दुर्गाको बारेमा कुरा गर्नुभयो। मैले पनि त्यही छोरीलाई यो कलाकारी क्षेत्रमा यो पर्दामा देखाउने मेरो धेरै रहर थियो।
किनभने उनको डान्स कम्पिटिसनमा मुख्य जज भएर उहाँ सर जानुभएको थियो। उहाँले मेरो नानुको डान्सलाई मन पराएर यो गीतमा अभिनय गर्ने योग्य सरले ठान्नुभयो, त्यसको लागि धेरै धेरै सर धन्यवाद। र हाम्रो शिव सर, त्यस्तै गरेर हाम्रो दुर्गा बहिनी, जो जसले उहाँहरूले उ गर्नुभएको छ, यो योग्य ठानेर यहाँसम्म उपस्थित गराउनु भयो, त्यसको लागि उहाँहरू सबैलाई धन्यवाद। र बाँकी अब हामी यो क्षेत्रबाट धेरै टाढा भएको हुनाले हामी यो कला क्षेत्र के हो कस्तो हो त्यो केही पनि थाहा नपाउने भएको हुनाले अब हामीले जति हुन्छ जसरी हुन्छ नानीहरूलाई चाहिँ अगाडि बढाउन पर्छ र उनीहरू जे कुरो चाहन्छन् त्यसमा हामीले साथ सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो धारणा भएको हुनाले त्यसको लागि हामी नानुको लागि अथवा अब उसको बहिनी पनि लगभग त्यसमै छ, यो दुईटी छिन्, त्यसको लागि हामीले चाहिँ अब आमा बुवा भएको नाताले हामीले जति सक्यो हामीले साथ सपोर्ट गर्छौँ। र फेरि पनि नवराज सरलाई भन्न चाहन्छु, अर्को कुनै ठाउँमा त्यस्तो नानुले अभिनय गर्ने योग्य गाना छ अथवा कुनै केही छ भने यो सम्पूर्ण टिमले सम्झिदिनु हुनेछ र त्यसमा हाम्रो साथ सपोर्ट के चाहिन्छ हामी भरपुर मात्रामा गर्नेछौँ।
झुटो कसम खाँदिन म टाढा जाँदिन, झुटो कसम खाँदिन म टाढा जाँदिन, सातौँ जनम जनमसम्म चाहन्छु म बाँधिन, झुटो कसम खाँदिन म टाढा जाँदिन, आहा झुटो कसम खाँदिन म टाढा जाँदिन। सै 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 मायामा भुल गर्न मन लाग्यो, कान्छीको मायामा पर्न मन लाग्यो, मायामा भुल गर्न मन लाग्यो,